तर्फ हामी लागेनौँ। त्यसले गर्दाखेरि हाम्रो तपाईँको चाहिँ नि अरूमाथि डिपेन्ड हुने पराधीन अर्थतन्त्र भएको कारणले हामीले दुःख पाएका छौँ। यस्ता सानै भए पनि, ठुलै भए पनि, जत्रै भए पनि, जस्तै भए पनि उद्योगहरू खुल्न जरुरी छ। हामी खोल्नेछौँ। थुप्रै थुप्रै उद्योगहरू हामीले खोलेर अगाडि बढ्न सकौँ। म धरान उपमहानगरपालिकाको अहिलेको टिम साथै अब आगामी टिमहरूलाई पनि भनौँ न, त्यो पनि म चाहिँ नि सल्लाह पनि दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। अब थुप्रै हाम्रो आन्तरिक असहमति भन्दा पनि लोकतान्त्रिक अभ्यास भन्छु म है। लोकतान्त्रिक अभ्यासमा बहस हुन्छ, बहस हुँदाखेरि असहमतिहरू पनि देखा पर्न सक्छन्, तर सम्पूर्ण कुराहरू हुँदाहुँदै पनि हामी एक टिम हो। धराने जनताले हामीलाई एउटा टिममा बाँधेको छ। हामी विभिन्न दलबाट आए तापनि, विभिन्न विचारधाराबाट आए तापनि हामी एउटा टिम हो। त्यो टिमको कप्तानको रूपमा म रहेको छु। म यहाँहरू सम्पूर्णलाई सहयोगको लागि अनुरोध गर्न चाहन्छु। हामीले अब बजेट बनाउनतर्फ हामी लाग्नुपर्छ है। बजेट विभिन्न तरिकाले चाहिँ नि अब विभिन्न कारणले गर्दाखेरि अब यहाँ सबै कुरा बखान्न म चाहन्न। ढिलो भयो, बजेट ढिलो हुनु भनेको विकास ढिलो हुनु हो, धरान ढिलो जानु हो। त्यसले गर्दाखेरि बजेट बनाउनेतर्फ चाहिँ नि हामी अब केन्द्रित हुनेछौँ। म यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। अब यहाँको चाहिँ नि विकासका कुराहरू गर्दाखेरि मैले यो पुलको लागि पनि थुप्रैचोटि नमस्ते गरेँ, अझै गरिरहन्छु होइन। यो पुलका लागि हाम्रो चाहिँ नि सङ्घीय प्रतिनिधि माननीय अशोक कुमार राईज्यू, उहाँलाई पनि सम्झन चाहन्छौँ हामी। उहाँ मार्फत, उहाँसँगै, उहाँ बिना पनि भौतिक पूर्वाधार विकास मन्त्रालय, सिंहदरबार काठमाडौँ, साथै मुख्यमन्त्रीको चाहिँ कार्यालय होइन मा चाहिँ नि यहाँ प्रदेश सरकारकोमा पनि हामी गएका छौँ र यहाँनिर पुलको पनि हामीले चाहिँ नि माग गरेका छौँ। तर यहाँनिर त्यो के भन्छ अरे यसको अध्ययन भएर, इन्जिनियरिङ अध्ययन भएर त्यो सिमेन्टको के के जति जुगाड्दो रहेछन् होइन, ती कुराहरू चाहिँ भएको छ, तर बजेट परेको छैन अझै पनि होइन। म यहाँहरूलाई भन्न चाहन्छु, यो कुरामा हाम्रो माग निरन्तर रहि नै रहेको छ, तर हामीले जस्तै उहाँहरूले पनि अब माग धेरै छ, सम्बोधन गर्नुपर्ने ठाउँहरू थुप्रै भएको कारणले गर्दा होला उहाँहरूले सक्नुभएको छैन। म फेरि पनि विनम्रताका साथ त्यो पनि स्मरण गराउन चाहन्छु मिडिया मार्फत। यो कोका खोलाको यो चाहिँ नि यहाँनिर पक्की पुल नहुँदाखेरि अवस्थामा यहाँनिर बाढी आउँदाखेरि यताको मान्छे यतै, उताको मान्छे उतै हुनु परेको छ। धरान उपमहानगरपालिकाको 20 नम्बर वडा यो, यहाँबाट यसो जाँदाखेरि चाहिँ नि 5 मिनटमा 10 मिनटमा राम्रो बाटो बनेको खण्डमा धरानको डाउन टाउन होइन मुख्य बजार हामी पुग्छौँ। त्यस्तो ठाउँमा एउटा पुल बनेको छैन। त्यो पुल नबनेको कारणले गर्दाखेरि यहाँ बाढी पहिरो आएको बेला कोही मान्छे यहाँ बिराम भयो भने यताको यतै होइन अकालमा मर्नुपर्ने स्थिति, उताको उतै हुने खालको स्थिति भएको कारणले गर्दाखेरि यहाँनिर पुल बनाउनुपर्छ भन्ने कुरामा पनि हामी सचेत छौँ है। अब धरान उपमहानगरपालिकाले ठुल्ठुलो त्यो पुलहरू बनाउन नसक्ने भएको कारणले, हुन त सक्नु त सक्छ, नसक्ने त होइन, तर त्यही एउटै मात्रै पुल बनाएर पनि भएन। वर्षभरि चलाउने बजेट सबैतिर होइन, सबैतिर चाहिँ नि हामीले एकनासले तपाईँको विकेन्द्रीकृत नीतिद्वारा चाहिँ नि हामीले के अरे वितरण गर्नै पर्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले आशा गरिरहेका छौँ। मलाई चाहिँ नि लाग्छ चाँडै नै त्यो पनि हुनेछ। फेरि पनि हामी स्मरण गराउनेछौँ। बाटोघाटोको स्थिति यहाँनिर होइन बिजोग छ भन्ने स्थिति मैले बुझिराखेको छु। आज मात्रै पनि यता मासतिर कहाँनिर खैरेतिर बाटो पुरिएको कारणले गर्दाखेरि हाम्रो डोजर पठाएका छौँ। त्यो डोजरको खोइ केले पो त्यो चक्का अघि केले हान्यो अरे भनेर ट्र्याक्टरले चक्का बोकेर जाँदैछ, बनेर आएपछि खुल्छ है। र यो इलाकामा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यस्तो नलागोस् कि होइन मेयर चाहिँ कहिले हाम्रो गाउँ आउँदैन, खालि भानुचोकमा बसिरहेको छ, उतै बसिरहेको छ भन्ने खालको पनि नलागोस्। कहिले कहिले त्यो खालको आक्रोशहरू पनि व्यक्त भइराखेको नजिकैको भाइहरूले भनिराखेको मैले सुनिरहेको छु है। हामी सबैतिर हेरिरहेका छौँ, तर मेनली अफिसमा बस्ने काम हाम्रो हुन्छ, त्यसले गर्दाखेरि अफिसमा हामी बसिरहेका हुन्छौँ। तर यसो होइन कि अफिसमा बसिरहेको कारणले यता चाहिँ बिर्स्यो भन्ने कुरा होइन। म यहाँहरूलाई स्मरण गराउँ, धरान उपमहानगरपालिकाको सम्पूर्ण कार्यक्रमहरू मैले सदर गर्नुपर्ने हुन्छ। मैले सदर गरेर नै कुनै पनि कार्यक्रम हुने हो। त्यसको लागि म आउन नसक्दैमा फल्ना आएन होइन नि यस्तो त्यस्तो भन्ने खालको चाहिँ नगरिदिनु होला, किनभने अफिसमा बस्नुपर्ने काम मेरो पहिलो काम हो। म शनिबार बाहेक, सोमबार बाहेक आइतबारदेखि शुक्रबारसम्म लगभग 10:30को समयमा म कार्यालय पुगिसकेकै हुन्छु। र सेवाग्राही, सम्पूर्ण सेवाग्राही जो 4बाट आएको हुन्छ, 5बाट आएको हुन्छ, त्यहीँको हुन्छन्, सबै मान्छेको चाहिँ नि सेवा मैले गरिसकेर मात्रै म बाहिर निस्केको हुन्छु। त्यो कार्यव्यस्तताका कारणले तपाईँहरूको गाउँघरमा आउन, होइन, बिहान बेलुकै आउन, दिनदिनै आउन, हप्तै पछि आउन नसके तापनि तपाईँहरूको पीडालाई राम्रोसँग बुझेको मान्छे हो। धरानले दुईटा डोजर त्यसै किनेन, होइन? दुईटा गाडी किन्न सक्थ्यो होला नि त, पिकअप, होइन, ऊहरू गाडी किन्न सक्थ्यो होला 1 करोडको, किन नकिनेको त भन्दाखेरि यस्तै तपाईँको चाहिँ नि दुःख र पीडा हामीसँग छ है। हामीले किन्ने नयाँ गाडी भन्दा बरु नयाँ डोजर किनौँ न भनेर दुईटा डोजर किनेको छ। त्यो डोजर तपाईँहरूकै लागि हो है। हामीले पठाउँछौँ, ए डोजरै आएन भनेर तपाईँ धेरै रिसाइराख्नु भएको छ, तर त्यो डोजर फुर्सदमा हुँदैन, कहिले बिग्रिरहेको हुन्छ, होइन, कहिले चाहिँ विभिन्न ठाउँमा चाहिँ काम गरिरहेको हुन्छ। तर बिस्तारै बिस्तारै तपाईँहरूकोतिर चाहिँ नि आउने नै छ। म सबैजनालाई त्यो कुरामा पनि आश्वस्त गर्न चाहन्छु र हामी सधैँभरि तपाईँहरूको सुशासन र विकासमा सचेत छौँ। त्यसो भएकै कारणले गर्दाखेरि हामीले यो बेसार फ्याक्ट्री पनि यहाँ खोल्यौँ, नत्र भने तलै खोल्दा हुन्थ्यो, होइन? कृषि क्षेत्रमै गएर खोल्नुपर्छ भनेर यहाँ खोलेको हो। हामी यहाँ रेगुलर आइरहन्छौँ। यहाँ अब एउटा सेक्युरिटी राख्नुपर्छ, होइन, राति पनि राख्नुपर्छ नि यहाँ त, होइन, बत्तीहरू लगाउनुपर्छ, पावर पुगेको छैन होला, होइन, ट्रान्सफर्मर ल्याउने, के के गर्ने सम्पूर्ण कुराहरू यो त भर्खर सुरु मात्रै हुँदैछ, सानो मुना पलाउँदैछ, होइन? यति होइन कि यति गर्यो सक्यो, होइन, यो त सानो मुना मात्रै हो। अब यसको अलिकति ठुलो भएर हाँगाहरू र चाहिँ होइन यो झाँगिन र फुल्न र फल्न बाँकी छ। त्योको लागि सबै।